साथीहरू, साँच्चीकै डरबाट कसरी छुटकारा मिल्छ? यसबाट भाग्नु समाधान होइन। डरलाई सचेतन रूपमा सामना गर्नु नै मुक्तिको ढोका हो। जुन कुराबाट हामी भाग्छौँ, त्यही हाम्रो पछि लाग्छ, तर जुन पीडालाई हामी आँखा जुधाएर स्वीकार गर्छौँ, त्यसै क्षण त्यो पग्लिन थाल्छ। डर शरीरमा उठ्ने तरङ्ग मात्र हो। चेतनाको साँची भावले हेर्दा त्यो आउँछ र जान्छ। जब हामी डरलाई दबाउँदैनौँ, न त त्यससँग लड्छौँ, बरु त्यसलाई शान्त श्वाससँगै महसुस गर्दै स्वीकार गर्छौँ, तब मनको अन्धकारमा उज्यालो पस्छ। डरको निर्भीक सामना नै आध्यात्मिक यात्राको पहिलो सिँढी हो, जहाँबाट आनन्द, करुणा र स्वतन्त्रताको वास्तविक आरम्भ हुन्छ। जीवनको ठूलो मुक्ति डरबाट भागेर होइन, डरलाई स्वीकार गरेर शान्त भएर सामना गर्दा सुरु हुन्छ। किनकि डर बाँचिरहँदा आनन्दको ढोका बन्द हुन्छ र आनन्द बिना साधना पनि नाटक बन्छ। त्यसैले जो कुरा तिमीलाई भित्रभित्रै जलाउँछ, त्यसैसँग आँखा जुधाऊ। डर पाहुना हो, आउँछ, टिक्छ र हेर्दै स्वीकार्दै जाँदा आफै बिदा हुन्छ र त्यही क्षणबाट तिम्रो वास्तविक आध्यात्मिक यात्रा सुरु हुन्छ।